पहिला घरदेश अनि परदेश, अहिले परदेशमा युकेमा गएर तहल्का मचाएर आइसक्नुभयो। कङ्ग्रेचुलेसन मेरो दाइ।
मेरो भ्यालेन्टाइन गिफ्ट खोइ?
दाइलाई धेरै माया छ नि दाइ।
ठिक छ, ठिक छ।
दाइ, युके त बबाल हान्नुभयो दाइ।
हजुर, युके एकदमै ऐतिहासिक नै भयो।
ऐतिहासिक,
हो, कतिजनाले सुनेको? आमामा, थुप्रैजनाले सुने रहेछ यार। नसुनेकोले हातै नउठाउने त ल, कतिले नसुने रहेछ। ओके, सल्का रमाइलो।
नबोले नि माया लाग्ने रहेछ सानानी, दिलको कसम दिलैमा। अहिले चाहिँ
समीर फिचरिङ गुड बोइज, इन्स्टाग्राममा पनि हामीलाई फलो गरिदिनु होला।
फलो गरिदिनु होला।
22 वर्षपछि होला।
22 वर्षपछि, ओ my God, जिन्दगीको के भरोसा। हामी टुर जाँदाखेरि स्कुलबाट त्यहाँ सुन्थ्यौँ के, जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो। दाइ, मेरो पनि ठिकै रहेछ है।
एकदम।
जान जाने ब्रोसिस ब्यान्ड।
China company.
कसले सुन्नुभयो यो गीत जमानामा? यो गीत सुनेर कसले फकाउनु भयो? माघे सङ्क्रान्तिमा त्यो तरुल खाँदै होइन, टक्क केटीसँग बसेर हात समातेर त्यो टाइममा, नाइन्टिजको टाइममा होइन दाइ? होइन कन दाइ? झ्याप्प समातेर होइन, त्यो माया प्रेमको।
मलाई त यादै आयो। आएकै याद आयो।
हो नि।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर! आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को नयाँ भ्लगमा। म यति बेला छु पोखरा प्रदर्शनी केन्द्रमा, जहाँ ऐतिहासिक प्रोग्राम हुँदैछ आज, ब्याक टु नाइन्टिज। पोखराका सातवटा यस्तो ब्यान्ड, यस्तो खतरा खतरा नाम कहलिएको ब्यान्ड एकैचोटि इतिहासमा पहिलोपटक, पोखराको इतिहासमा पहिलोपटक सातवटा ब्यान्ड, पोखरेली ब्यान्ड ब्याक टु नाइन्टिजमा आज उत्रिँदैछ। आज तयारी भइराखेको छ। सेक्युरिटी पनि त्यही अनुसारले दामी तयारी छ। हरेक ठाउँमा सिसी क्यामेरा लगाइएको छ सेक्युरिटीको हिसाबले। र धेरै लामो समयपछि ऐतिहासिक प्रोग्राम ब्याक टु नाइन्टिजमा पोखराका सात उत्कृष्ट ब्यान्डहरू, जसले नाइन्टिजमा फर्किएर त्यो टाइममा आफू हुर्किएको, आफू खेलेको अनि खेल्दा खेल्दै माया प्रीति साटेका गीत सङ्गीतको त्यो भावलाई फेरि पूर्ण जस्ताको तस्तै प्रस्तुत गर्नको लागि ब्याक टु नाइन्टिज प्रोग्राम हुँदैछ। पोखरा कलाकार सङ्घले आयोजना गरेको यस कार्यक्रममा सातवटा पोखरेली ब्यान्ड, कन्दरा, लेकाली, देउराली, डिमोर्चा, अनि त्यस्तै गरी ब्रोसिस, अनि त्यसपछि मध्याह्न, जिन्दगीको के भरोसा, अनि the Vega band र एउटा नाम छुट्यो क्या अझै। सातवटा ब्यान्डहरू चाहिँ आज एकसाथ यो स्टेजमा उत्रिँदैछ। देखिरहनु भएको छ, यो स्टेज तयारी सेटअप भइराखेको छ। ब्याक टु नाइन्टिज एकसाथ उत्रिन लागेको यो पोखराको इतिहासमा सातवटा पोखरेली चर्चित ब्यान्डहरू पहिलोपटक आज हामी यहाँ तपाईँलाई ल्याइराखेका छौँ। अब यहाँ के कस्तो पर्फर्मेन्स हुन्छ त्यो आजको भ्लगमा हामी तपाईँलाई देखाउँछौँ। आजको ब्याक टु नाइन्टिजमा हाम्रो लेकाली ब्यान्ड, पहिलो नजर अनि पहिलो भेटमा भाइ गुरुङ। कस्तो हुँदैछ दाइ आज?
नमस्ते, म भाइ गुरुङ। ठिकै छ, एक्साइटेड छु भनौँ न, अब धेरै वर्षपछि अब
ऐतिहासिक प्रोग्राम।
ऐतिहासिक।
सायद यो पोखरामा पहिलोचोटि होला सातवटा ब्यान्ड एकसाथ उक्लिन लागेको।
हामी धेरै वर्षपछि अब यत्रो सातवटा ब्यान्ड भेटघाट पनि हो, एउटा चाहिँ यो महाकुम्भ जस्तै नै हो। अब हामीले होइन, जो सोचेको थियौँ, प्रोग्राम गर्ने गर्ने भन्ने कुरा मात्रै थियो, कहिले पनि यथार्थ म चाहिँ अगाडि फिल्डमा आउन सकेको थिएन। अब यो कार्यक्रमको लागि चाहिँ नि गण्डकी प्रज्ञा प्रतिष्ठानका हाम्रो चाहिँ नि मनकुमार श्रेष्ठज्यू र उपकुलपतिज्यूको एकदम विशेष साथ सहयोगले गर्दा नै पोखरा कलाकार सङ्घले प्रोग्राम आँट्न सक्यौँ।
त्यसमा एसके साउन्ड लगायत सम्पूर्ण पत्रकार साथीहरू होइन, सबै वडा सङ्घ संस्था तह तब्काको सबैले साथ सहयोगले नै यो प्रोग्रामलाई यहाँसम्म ल्याइ पुर्याएका छौँ।
हजुर,
हेरौँ भरे हामी चाहन्छौँ कि यहाँ जनसागर उर्लोस्, इतिहास नै रचोस् हामी यो प्रोग्राम चाहिँ यो
ऐतिहासिक बन्नेछ अवश्य पनि। सातवटा ब्यान्डको लागि कति टाइम हुनेछ?
हामी धेरै लिँदैनौँ। हामी त्यति नाइन्टिजको चाहिँ नि त्यो दुईवटा तिनवटा भन्दा हिट नम्बरभन्दा हामी गाउँदैनौँ, किनकि हामीले गीत त धेरै सबैको धेरै नै छ, नयाँ पनि धेरै गरेका छौँ। तर गीतमा भन्दा हामीले त्यो नाइन्टीको एरामै जान खोजेको, जति बेला हामी चाहिँ नि माया प्रीति बस्दाखेरि टिनेजमा चाहिँ जुन एक्साइटमेन्ट थियो, हामीले त्यसलाई रिभाइभ गर्ने हो कि हामीले योपालि चाहिँ नि।
टिनेज माया प्रेम बस्दाखेरिको लुकीमारी खेल्दाखेरि बसेको मायालाई सम्झिँदै होइन,
मन परिन्छ नि त, हेर्दामा हेर्दामा लभ पर्थ्यो नि त त्यो टाइममा त।
लभ एट फर्स्ट साइट टाइपको देख्ने बित्तिकै
त्यही हो, आज हामी त्यो कि नाइन्टिजका मेरो साथीभाइ होइन, अब हाम्रो एराको सबैलाई चाहिँ नि त्यहाँ फर्केर कतिले चाहिँ त्यो माया पाए, कतिले पाएनन्।
एकदम
फेरि आज चिच्याएर चाहिँ हाम्रो चाहिँ गीतमा साथ दिने, आज हामी गाउनुभन्दा अब यो आज दर्शकहरूसँग हामी चाहिँ गाउने अपेक्षा लिएका छौँ हामीले।
ब्याक टु 90s आज इतिहास रच्दैछ।
back to nine. हस्, त्यही हो। हस् त बाबा, धन्यवाद।
यो सेटअप रहेको छ ब्याक टु 90sको लागि। यो स्टेज हो सर। र आज म होइन नि त, म 90sकोमा परिनँ नि त सञ्जय मल्ल। Thank you. हो, thank you, thank you. हस्, खिच्ने फोटो। ब्याक टु 90sको लागि यो सेटअप भिआइपी भिभिआइपी जनरल पास गरेर रहेको छ। आज चाहिँ इतिहास रच्दैछ पोखरा साङ्गीतिक कलाकार सङ्घ। यहाँ दर्शक खचाखच हुनेछ आज ब्याक टु 90sको लागि। यो भिआइपी सेक्सन अनि यता भिभिआइपी, पछाडि चाहिँ जेनरल सेक्सन र स्टेजको सेटअप चाहिँ यो छ। सब लाइभ ब्यान्ड हो। सबै ब्यान्डले चाहिँ जति पनि आज सातवटा ब्यान्डले पर्फर्म गर्दैछ, टोटल्ली लाइभ म्युजिक नै रहनेछ। पहिलोचोटि सातवटा, कुनै पनि सिटीमा यसरी सातवटा ब्यान्ड उक्लेको छैन होला। फर्स्ट टाइम पोखरामा सातवटा ब्यान्ड उक्लिँदैछ। कहलिएका ब्यान्डहरू ब्याक टु 90sको त्यो सम्झनालाई दोहोऱ्याउनको लागि आज वाइल्डै हुन्छ। कस्तो हुन्छ यो माहौल चाहिँ हामी तपाईँलाई भरे देखाउनेछौँ। लगभग तयारी पुरा भइसकेको छ, सब साउन्ड चेक पनि भइसकेको छ। एउटा ब्यान्डले लगभग आधी घन्टा मात्र पर्फर्म गर्छ होला, किनभने 10 बजीसम्म टाइम, त्यो कारणले गर्दाखेरि ब्याक टु 90s बवाल हुँदैछ। कस्तो हुन्छ अब हेरौँ। अस्ति भर्खर नै हानेको हो गएर।
हो, मैले हेरेको थिएँ त्यो पनि।
हजुर,
तब मैले हेर्छु, कहिले छोड्दैन। अहिले आइफोनबाट हान न।
हो, आइफोनबाट हानौँ होइन, ढ्याक्क अनि ट्रान्सफर गरौँ न।
त्यो ट्रान्सफर गर्नु। यो त नर्मल मोबाइल अह मान्छे म त गोरो आयो होला है अहिले त।
आहा। ल, बहुत मजा आयो होइन, भेट्न पाइयो, खुसी लाग्यो है।
सबभन्दा हिरो मै आयो होला यहाँ। सरी, हस्, thank you. भेट्नु धेरै खुसी लाग्यो त हजुरलाई भेट्नु पाएर।
अब ब्याक टु 90s आज बवाल हुनुपर्छ
Thank you. ल,
दामी हुनुपर्छ दाइ।
होइन, इतिहास रच्ने हो, इतिहास रचेरै
एकदम
दाइ होइन, कन्सर्ट चाहिँ खतरा हुनुपर्छ मेरो दाइको,
छोड्छ।
एकदम कडा हुनुपर्छ।
सबले सब्सक्राइब गरिदिनु, भ्लग हेरिदिनु होइन।
गरिदिनुहोस् एकदम।
आज ह्याप्पी
लाइक कमेन्ट
आज प्रपोज डे,
प्रपोज डे होइन दाइ, आज प्रपोज डे, सबैजना कन्सर्ट हेर्न आउनु होइन,
एकदमै। उहाँलाई भेटेको धेरै
एकदम प्रपोज हान्नु छ नि हामी।
प्रपोज हान्नुहोस् आफ्नो गर्लफ्रेन्डले बोयफ्रेन्डले आफूले सबले दाइलाई प्रपोज हान्नु
दिनपछि सबैले बुझेर माया गर्नु।
सबले
हानि हान्नु दाइ है। ल है, भरे रमाइलो गर्नुपर्छ मेरो दाइ है।
ल भरे रमाइलो गर्नुपर्छ है। ल हस् त, ल एकदम ल।
ल
ब्याक टु 90sको माहौल बवाल हुँदैछ, खतरा हुँदैछ, सेटअप पुरा तयारी भइसकेको छ। अब यो सर देखाउने हो, उहाँहरूले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ, अनि त्यो भएर चाहिँ एक क्लिक। अब आजको सो त्यतातिर लैजान्छौँ हामी। आजको हाम्रो ब्याक टु 90sको 90s host Sanjay Malla. Ganga दाई नमस्कार।
अगाडि नै उसो क्या दाइ, के अरे थर्मल पुगाएको छ कि सानो।
ब्याक टु 90sको होस्ट होइन, 90sको ड्रेस त भएन नि त दाइ यार। आहा, ब्याक टु 90sको लागि यो चाहिँ मेन इन्ट्रान्स हो। मेन इन्ट्रान्समा अब घचाघच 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 हुँदैछ होइन। सातवटा ब्यान्ड, हेलो, सातवटा पोखरेली बवाल ब्यान्ड अनि ब्याक टु 90sको लागि यो भिड वाइल्ड क्राउड हुन्छ। भर्खर मान्छे आउनु सुरु भइरहेछ, अनि त्यसपछि चाहिँ अहिले झन् माहौल हेलो बवाल प्याक हुन्छ। अहिले भर्खर इन्ट्री हुँदैछ।
जेनरल इन्ट्री यो चाहिँ। अब हामी यहाँबाट लाग्यौँ भिभिआइपी इन्ट्रीतिर। भिडभाड सुरु हुँदैछ ब्याक टु नाइन्टिजको लागि। यो चाहिँ हाम्रो भिभिआइपी इन्ट्री। कस्तो हुँदैछ भाइ?
दामी हुँदैछ दाइ,
इतिहास रच्छ होइन?
रच्नु पर्यो नि दाइ।
पर्यो नि पर्यो नि। यस ब्याक टु नाइन्टिजको लागि हाम्रो देउराली ब्यान्ड आनन्द दाई, आज इतिहास रचिन्छ होइन दाइ? होइन दाइ?
अलिकति प्रब्लम छ।
ए ल ठिक छ।
मैले चाहिँ गाउँदिनँ है।
तर देउराली ब्यान्डको हाम्रो आनन्द दाई अनि जोस भाइले गाउनुहुन्छ, दाई आज चाहिँ इन्जोय गर्नुहुन्छ। अलराइट, ब्याक टु नाइन्टिजको लागि मध्याह्न हाम्रो कर्ण दाई। यस, के छ दाई?
एकदम फर्स्ट क्लास।
कति कति वर्षपछि दाई ओपन कन्सर्ट भयो पोखरामा ब्याक टु नाइन्टिजमा?
यो 22 वर्षपछि होला।
22 वर्षपछि। ओ my God, जिन्दगीको के भरोसा। हामी टुर जाँदाखेरि स्कुलबाट त्यहाँ सुन्थ्यौँ के, जिन्दगीको के भरोसा यो त सानो खेलाउना हो। दाइ मेरो पनि ठिकै रहेछ है।
एकदम। पोखरेलीको हरेकको गलामा सरस्वती छ कि?
एकदम दाइ। ल ब्याक टु नाइन्टिजमा आज दाइको यो गीत हामी सुन्छौँ होइन दाइ? ल ब्याक टु नाइन्टिज 7वटा ब्यान्ड बवाल हुँदैछ। अब हेरौँ कतिको मजा हुन्छ, त्यो मजा चाहिँ हामी तपाईँलाई देखाउँछौँ। यो चाहिँ रेड जोन रहेको छ होइन, यता चाहिँ अब आर्टिस्टहरू होइन, त्यो हिसाबले बस्ने होइन। ल उमेश भाइ पनि भेटियो ब्याक टु नाइन्टिजमा।
तपाईँको भ्लग हो?
अँ यार।
सब्सक्राइब गर्नु।
तिमी काठमाडौँ बस्नु थालेपछि लास्ट ह्यान्डसम भइरहेछ है भाइ, है लास्ट ह्यान्डसम भइरहेछ है।
धन्यवाद दाइ।
होइन असिम दाइ, आनन्द दाइ
कस्तो रिस उठ्ने चिज लिएर आएको
के लिएर आउनु त अब? साँच्चीको हो नि त है। के छ?
ठिक छ दाइ, सबै ठिक छ।
ठिक छ?
हजुर टाइम भयो दाइ।
युके बवाल हो होइन? ल ठिक छ। अब यहाँ पनि
मजाको रहेछ त डिस्प्ले है।
बवाल हो नि।
ल दाइ ल, तपाईँको पुरा भिडियोहरू पनि देखिरहेको छु।
अँ नि, गर्ने हो गर्ने हो, हान्ने हो।
अझै गर्दै जानु दाइ। सबै स्टेसनमा आइदिनु होला। आलु ससेज त्यहाँको चटनी चाहिँ दामी छ।
यो हो नि त। ल आमामा छट्टु सोभित बसल परिचय विज्ञापन लगानी।
ल दाइ ल।
हेलो हेलो हेलो।
खर्च होइन लगानी हो होइन?
विज्ञापन लगानी हो,
खर्च होइन। परिचय पोखरा खाएको एडभर्टाइजिङमा। अब योभन्दा के बोलौँ होइन? होइन
तिमीले आलु र ससेज चिकनमा खाए जस्तै हो।
ल ठिक छ, सबैको एक मेसोमा ब्याक टु नाइन्टिजमा होइन, ड्याम होइन सर। अब यसो कुना लगाएर आमामा ल ब्याक टु नाइन्टिज भास्कर दाई। ओहो आज डिमोर्चाको बवाल बवाल सुनिन्छ होइन। कन्दरा, लेकाली, देउराली, मध्याह्न, आमामा ब्रो शेष होइन। अनि सामसुङ दाई कति जानुभयो यार? सामसुङ दाईलाई मेरो क्यामेराले खोज्दैछ दाई यार। दाई कति वर्षपछि ब्याक टु नाइन्टिजमा स्टेजमा है? आज सब फाडिन्छ, फाड्नु पऱ्यो दाइ, फाड्नु पऱ्यो होइन।
वर्षको भडास निकालिदिन्छ।
अब कर्ण दाइले पहिला भडासको लागि मन परेको गाली गर्ने। ओहो एकदम। ल
यो मलाई यो क्यामेराको बारेमा अलिअलि
हस् म भनिहाल्छु दाइ, भन्नु त।
यो क्यामेरा कस्तो हो, के के छ यसमा, यसको कति जिबीको हो, कस्तो खिच्छ, 4K हो कि 8K?
ए 4K हो दाइ।
4K हो?
अँ बबाल खिच्छ दाइ।
कति मेमोरी नि?
यो त 500 जति हाले नि भयो दाइ।
ए मेमोरी कार्ड।
Memory card. अँ जता ट्याक्क अब यस टक्कै यसरी दाइ। अब दाजुभाइ यो फ्रेममा आयो अनि यसको लो मोड पनि हुन्छ दाइ, त्यो भन्नाले के लो लाइट के अँध्यारोमा खिच्नको लागि त्यो मोड पनि हुन्छ।
ए फ्रन्टमा। ए ए नाइट भिजन पनि छ।
हजुर हल्का हल्का।
अनि अब यसको दाम कति पर्दो रहेछ?
दाइ 1,10,000 दाइ, अहिले अलिकति घट्यो कि।
यो 1000 नपर्ला हेर्दा
यो के डिजिआई हो यो?
डिजिआई हजुर हो, ओस्मो पकेट 3।
दामी है,
हाम्रो शान्त बज्राचार्य ढुङ्गे साहुको मेलामा आज सुनिन्छ त होइन?
सुनिन्छ पक्कै पनि, किन सुनाउने नै भनेर आइरहेको।
होइन, माघे सङ्क्रान्तिमा त्यो तरुल खाँदै होइन, टक्क केटीसँग बसेर हात समातेर त्यो टाइममा नाइन्टिजको टाइममा होइन दाइ, होइन दाइ, च्याप्प समातेर होइन, त्यो माया प्रेमको।
मलाई त यादै आयो, यादै दिलाइदिनु भयो, आएकै याद आयो। त्यो स्कुलको पछाडि बसेकै याद आयो।
अनि तरुल त्यहीँ बसेर अनि ब्याक टु नाइन्टिज भनेको त्यही हो नि त होइन,
ढुङ्गे साउको स्कुलको पछाडि उहाँले भनेपछि त्यो ठ्याक्कै सम्झना आयो
बधाई छ है,
ठ्याक्कै एकदम।
कि
अब दाईहरूको सिनियर दाईहरूको लेजेन्ड, अब सबको सातवटा ब्यान्डको यस्तो खतरा पर्फर्मेन्स हामी हेर्छौँ।
ल बधाई छ।
ब्याक टु नाइन्टिज, त्यो केटीलाई जिस्काएको होइन दाइ?
चुमिदिउको गाला पनि उहाँ हो। मैले त जिन्दगीको के भरोसा भनेको,
तर मैले त खालि फेरि यस्तो हो क्या,
हो,
उहाँले चुमिदिउको गाला भने हो।
मैले त खालि चुमिदिएको गालामा भन्ने मात्र हो नि त,
अनि फेरि लेखक
उहाँले फेरि जीवन के हो भन्ने कराउने,
चुम्ने त अरू नै थिए क्या।
जीवन के हो घामो छाया भन्नु सामसुङ दाइले, फेरि
उहाँले मैले जिन्दगी के भरोसा भने उहाँले चुमिदिउको गालामा हे माया
विवेक दाइले फेरि लेखक कि हेमाया भन्दै फकाए होइन ब्रोसिसले।
यो मुटुमा फेरि उहाँ त हाम्रो
ओ नवीन दाई, यो मुटुमा माया लाउन धड्कन बढ्दै आयो दाई, त्यो गीतले त त्यो टाइममा त कति ढले ढले होइन दाइ?
ढल्यो ढल्यो ढल्यो, अहिले पो ढल्यो, अहिले सालमा ढल्यो।
होइन, यो मुटुमा सब माया प्रीतिका गीतहरू आज ब्याक टु नाइन्टिजमा।
यता हाम्रो बहिनीहरूसँग, बहिनी पनि हाम्रो नवगायिकाहरू।
हजुर, वा welcome to my vlog है। ल दाइ, आज दाइको हेरिनु भयो क्या
बहिनी त पहिलोचोटि त मैले कता गाएको गीत गाएको थिएँ उहाँको बहिनीलाई चाहिँ
है? हुनु पऱ्यो नि दाइ, हुनु पऱ्यो नि, हुनु पऱ्यो नि। ल एकदम दाइ, सबको बवाल बवाल हेरिन्छ हो, चम्किन्छ दाइ। ल ब्याक टु नाइन्टिजमा सेक्युरिटीको लागि यो तयारी छ, त्यो भएर ढुक्क छ सेक्युरिटीको लागि चाहिँ होइन।
विभिन्न महानुभावहरू रहेका छन्।
पोखराको बबाल गिटारिस्ट मेरो प्रिय दाइ अमित दाइ आज ब्याक टु नाइन्टिजमा सब ब्यान्डमा बजाउने हो दाइ।
सुनाउने बित्तिकै
चारवटामा।
चारवटामा दाइ थाक्नु भयो आज।
थाक्ने भयो मजाले।
तथा कुमुदिनी
जे होस्, हाम्रो चाहिँ एकदम वरिष्ठ गिटारिस्ट पोखराको बबाल दाई देश विदेश घुमेर आइसक्नुभयो।
सञ्चालक एवं शिक्षासेवी समाजसेवी नेवा कला कास्टका अध्यक्ष अशोक पालिकेज्यूले टाइटल स्पोन्सर गर्नुभएको छ। उहाँलाई हामी हार्दिक
आज
देश खाइ शेष भयो।
कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यसै गरी यस कार्यक्रमको जुन थिम रहेको छ, पोखरा यसै पनि
ब्याक टु नाइन्टिजमा उहाँको औँलाको जादु आज हामी हेर्छौँ होइन दाइ?
हो, स्योर स्योर,
पर्यटनको राजधानी हो।
ल दाइको अब देखाउँछु अहिले।
पर्यटनको राजधानीमा विभिन्न किसिमका इभेन्ट हरेक
एकदम मलाई फोकस गरेर खिच्नुपर्छ।
एकदम एकदम दाइ, एकदम।
घन्टा जस्तो हुने गरेका छन् र यो एउटा बिग इभेन्टको प्रबन्ध गरेको छ पोखरा महानगरपालिकाले।
ल सञ्जय मल्ल बोल्दै हुनुहुन्छ।
पोखरा महानगरपालिकाले एउटा दसैँमा रोहन
नबोले नि माया लाग्ने रहेछ सान्नानी, नबोले नि माया लाग्ने रहेछ सान्नानी, दिलको कसम दिलैमा नत्र जान जाने।
आयोजनाको लागि धेरै धेरै धन्यवाद पोखरावासीको तर्फबाट भन्नै पर्छ। त्यसै गरी पोखरा साङ्गीतिक कलाकार सङ्घको सल्लाहकार कमिटीमा रहनुभएको छ ज्ञानबहादुर शर्मा, कृपा श्रेष्ठ, तामाङ,
ब्रोसिस ब्यान्ड
रहनु भएको छ। उहाँहरूप्रति पनि हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
चाइना कम्पनी
कसले सुन्नुभयो यो गीत जमानामा? यो गीत सुनेर कसले फकाउनु भयो?
संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्छ स्वर्गीय दीपक भट्टराई
आज दाइको ब्याक टु नाइन्टिजमा त्यो छम्मालाई फकाएको यो गीत चाइना कम्पनीमा हामी हात यसो यसो गरेर होइन दाइ?
हुनुहुन्छ। साङ्गीतिक कलाकार सङ्घको विषयमा यहाँहरूलाई मैले जानकारी गराएँ। विशेष त साङ्गीतिक कलाकार सङ्घ
हो नि, त्यो पुरानो यादहरू
प्रकाश दाइ कति पछि दाइ?
निकै सक्रिय संस्थाको रूपमा पनि परिचित
भयो नि, 20-25 वर्ष भयो नि।
25 वर्षपछि live performance आज ब्याक टु नाइन्टिजमा
छ। यसै लगायत inter college dance competition Pokhara साङ्गीतिक कलाकार सङ्घकै
यसमा हामी छौँ दर्शक, नमस्ते, लभ you.
मेरो दाइ। हामी बेलुका बेलुका भेटेर रमाइलो गफ पनि गर्छौँ कहिलेकाहीँ। ल दाइ
सम्पन्न गरिसकेको छ।
लस ओके बाबा।
बवाल बवाल है दाइ आज है। ल ब्रोसिस ब्यान्ड अनि वाइल्ड हुन्छ आज ब्याक टु नाइन्टिज।
मात्रै कलाकारहरूलाई पनि एउटाले
हाम्रो पोखराको वरिष्ठ फोटोग्राफर सञ्जय शाक्य, जसलाई म मायाले आप भन्ने गर्छु।
हामी अब कार्यक्रममा विधिवत रूपमा सुरुवात गर्दैछौँ।
आपे
तपाईँको भव्य
ओ मेरो दाइ,
थियो र यो
ब्याक टु नाइन्टिजको लागि अस्ट्रेलियाबाट आउनुभएको दाइ चाहिँ यो अस्ट्रेलिया दाइको लागि पानी पँधेरो जस्तो छ होइन?
गरेका छौँ। त्यो सँगसँगै विरासतलाई
सामसुङ दाइ, यो मान्छेलाई अस्ट्रेलिया पानी पँधेरो जस्तो छ। Welcome to back to nineties. यो
Bhai, excuse me. You also is in 90 को डिल डिल है भाइ।
दिल
धन्यवाद छ गाइस।
मेरो जिगर दाइ,
आयुष श्रेष्ठ त्यस्तो खालको मान्छे हो जसले नाइन्टिजको गीतहरू पनि बजाएर आफू पनि हिट बन्यो, नाइन्टिज पनि हिट बनायो र उसले मलाई पनि हिट बनायो।
वाउ। ल, ब्याक टु नाइन्टिज अब स्टार्ट हुँदैछ। अहिलेको यो क्राउड छ, बवाल हुँदैछ, इतिहास रच्दैछ। सञ्जय दाई हाम्रो आजको होस्ट अफिसियल्ली। सञ्जय दाई, इतिहास रच्छ होइन?
कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको हाम्रो चिफ गेस्ट आइसक्नु भएको छ।
माननीय पृथ्वी सुब्बा गुरुङ यहाँहरूसँग सँगसँगै बसेर ब्यान्डका
आजको हाम्रो चिफ गेस्ट।
निकै व्यस्तताका बावजुद पनि काठमाडौँबाट आइपुग्नु भएको छ।
अब सुरु हुन्छ ब्याक टु नाइन्टिज।
म माननीय मन्त्रीज्यूलाई
ल, सुरु भयो ब्याक टु नाइन्टिज। ल, सबै आर्टिस्टहरूको ड्याङडुङ लिइसकेको छु। अब चाहिँ विवेक दाई हाम्रो कन्दरा ब्यान्डको, अनि दाईसँग एकछिन गफ लिन्छु। पहिला घरदेश अनि परदेश। दाई आउनुभयो होइन?
भित्र हुन्छ।
कतापट्टि?
यो रुममा हो कि?
फर्स्टमा हाम्रो किबोर्डिस्ट अघि नै कुरा भइसक्यो, ऊ चाहिँ परदेश मैले भनिसकेँ।
मलाई लाग्छ त्यही रुममा है दाइ। हेलो हेलो, पहिला घरदेश अनि परदेश। ए ओके,
अनि ऊ चाहिँ समीरसँग पनि कोल्याब गरेर किबोर्डिस्ट हो होइन? अहिले चाहिँ
समीर फिचरिङ गुड बोइज इन्स्टाग्राममा पनि हामीलाई फलो गरिदिनु होला।
फलो गरिदिनु होला। अहिले चाहिँ कन्दरासँग युके पनि गएर आयो, पुरा टुर घुमेर आइसक्यो। मेरो भाइ।
ल दाइ, हाम्रो विवेक दाइ त्यहाँ हुन्छ होला।
ल म ल है त, अब टक्क लाएर म जान्छु अनि गफ गर्छु। मेरो प्रिय अब नेपालको लेजेन्ड ब्यान्ड कन्दरा, मैले दुई तिनवटा प्रोग्राम होस्ट गरेँ दाइसँग। अनि मैले जहिले पनि भन्छु नेपालको स्ट्यान्डर्ड ब्यान्ड मध्येको एउटा ब्यान्ड हो कन्दरा। पहिला घरदेश अनि परदेश, अहिले परदेशमा युकेमा गएर तहल्का मचाएर आइसक्नु भयो। कङ्ग्रेचुलेसन मेरो दाइ।
मेरो भ्यालेन्टाइन गिफ्ट खोइ?
दाइलाई धेरै माया छ नि दाइ।
ठिक छ, ठिक छ।
दाइ युके त बवाल हान्नुभयो दाइ, ऐतिहासिक होइन?
हजुर, युके एकदमै ऐतिहासिक नै भयो।
हजुर
विशेष गरेर युकेमा बसेको म आफै पनि युकेमा त्यत्रो वर्ष बसेँ होइन।
हजुर,
अनि युकेको जुन मायालाई लिएर हामी त्यसपछि दुबई, कतार हुँदै हङकङमा पनि छोडेर आयौँ।
हो हो, यो त ब्याक टु नाइन्टिज दाइ।
र आजै हेर त यहाँ एक वर्ष भयो हामी लास्ट इयर जुन हामीले एउटा ऊ गरेको थियौँ, सो गरेको थियौँ, त्यसपछिको यो कन्सर्ट।
अनि हजुर त्यसपछिको यो ओपन कन्सर्ट दाइ त्योभन्दा पहिला धेरै ग्यापमा है पोखरा है, अहिले ब्याक टु नाइन्टिजमा एक वर्ष अगाडि, त्यो पछि होइन।
एक वर्ष अगाडि।
अनि जस्तै हामी चाहिँ लेखकी हेमाया होइन, हिउँ त होइन फाप्रेको डङ्गु र
मेरो छोरी हेर न यहाँ बाबा बाबा भन्दैछ, बाबा बाबा भन्दैछ। ओके
छोरो। अनि दाइको गीत सुनेर चाहिँ हामीले पट्याएको हो क्या। अब त्यही ब्याक टु नाइन्टिजमा त्यही माया प्रेमको जस्ताको तस्तै त्यो फिललाई विवेक दाइले आज दिनुहुन्छ होइन दाइ?
ठिक छ। होइन, अभियसली ब्याक टु नाइन्टिज भन्ने बित्तिकै हामीहरू मोस्टली नेपाली म्युजिकमा एउटा के कुरा, त्यो खालि एउटा समय मात्र होइन, एउटा भावना पनि हो नाइन्टिज भनेको।
हजुर हजुर
अनि त्यो भावनामा हामीले दिएको then भनेको चाहिँ नि एउटा लोक पप हो नि त होइन, त्यसमा चाहिँ मेलोडी आउँछै आउँछ।
हजुर, मेलोडी आउँछ आउँछ।
सो मेलोडीले नै बाँधिराखेको जस्तो लाग्छ मलाई।
आज भनेपछि मेरो गेस अनुसार लेखकी हेमाया, हङकङ पोखरा, तिमी पारी हो दाइ, के गलत भयो क्या?
अब त्यो चाहिँ अलिक थाहा भइहाल्छ।
ल दाइ, पहिला घरदेश अनि परदेश।
Thank you Ashish, thank you.
अब परदेशमा दाइले बवाल गर्दै हुनुहुन्छ, युके, हङकङ, दुबई, कतार हल्लाएर आउनुभयो। अब युएस, अस्ट्रेलिया, अस्ट्रेलियाको लागि होइन, मलाई त्यो त्यहाँको 8848 इभेन्ट म्यानेजमेन्टले पनि सोधिदिनु न दाइ, सोधिदिनु न भन्दै हुनुहुन्थ्यो क्या, त्यो भएर चाहिँ हस् दाइ,
हाम्रो नेक्स्ट मन्थ अस्ट्रेलिया हो। ओके ल आशिष, अब हामी छौँ यतै, को कोले सोधेछन् मलाई खबर गर्नु, त्यसपछि कुरा गरौँ न।
एकदम दाइ एकदम।
Thank you.
ल विवेक दाई, कन्दरा ब्यान्ड छोरो, हाई भनिदिनुहोस्।
ए हाई गरिदियो, हाई।
हाई, नाम के हो नानु?
यशस्वी।
एसएसबी। अच्छा ल, कुन गाना मनपर्छ?
तिमीलाई बाबाको कुन गाना मनपर्छ सानो?
मलाई हङकङ।
यस, आज डेफिनेटली हङकङ पोखरा बज्छ बाबाको।
बिचरामा गाइदिउ न एकचोटि।
दुई चार गाना ल ल,
बिचरा ल गाइदिउ त,
खै
लाज लाग्यो? ल भयो भयो,
गाइदिनु न गाइदिनु। ल है, हस् दाइ।
thank you.
ल ब्याक टु नाइन्टिजमा बवाल हुँदैछ, नाइन्टिज ब्याक टु नाइन्टिज सुरु भयो है त। The भेगाबन्ड पासमा। ल ब्याक टु नाइन्टिजको क्राउड यो वाइल्ड क्राउड छ।
अनि सामसुङ दाई द भेगाबोन्डले गाउँदै हुनुहुन्छ। त्यसपछि लेकाली, देउराली, रिमोर्चा, कन्दरा, यस आउने भयो यार। आयुष स्टेसन अब वाइल्ड छ हौ क्राउड, यस्तो छ, ऐतिहासिक बन्दैछ यो कार्यक्रम चाहिँ। ल मान्छे चाहिँ वाइल्ड छ, एक राउन्ड हान्दैछु यहाँबाट। यो माहौल छ, मान्छे आउने क्रम जारी छ, वाइल्ड भिड छ यति बेला। आमामामा यस्तो छ है क्राउड। ल हेर्नुहोस् मान्छेको भिड, आमामामामामा हो। ब्याक टु नाइन्टिजको लागि यो भिड। ब्याक टु नाइन्टिज, मान्छे त कति कति होइन पङ्क हो र। मैले एकचोटि रेडियोमा प्रोग्राम गरेँ जस्तो भयो दाइ। के भयो अरे, के भयो अरे अमित दाइ?
फिल्डमा गिटार बजाइरहेको त, बाहिर त अफ गरिदिइरहेको त, बाहिर त नबजाइरहेको,
बाहिर माइकै नखोलिदिएको रहेछ।
फेरि त्यो रिपिट बजाइदिएको।
राइट, पासा पासा
त्यही भएर वान्स मोर भनेर दाइले डबल गाइदिएको नि त।
हो। यो छ क्राउड ब्याक टु नाइन्टिजको सिसी क्यामेराबाट यो स्क्रिनमा हेर्दाखेरि।
यहाँहरू समक्ष ब्याक टु नाइन्टिज कार्यक्रम भइरहेको छ नि।
देउराली ब्यान्ड।
तपाईँहरूलाई म फेवातालतिर लैजाँदैछु कि।
आमामामा क्राउड हो। अब ब्रोसिसको पालो, ब्रोसिस
यो बखरेनी साँझ, यो हाम्रो छानाभरि तपाईँहरू जम्मा हुनुभएको छ, कति रमाइलो गर्दै हुनुहुन्छ। I think यो नाइन्टिजले तपाईँहरूलाई रिमेम्बरिङ गराएको छ कि छैन?
छ यो ब्रोसिस।
यो गीत पहिला सुनेको थियो कि थिएन? Thank you very much, guys.
नबोले नि माया लाग्ने रहेछ सान्नानी, नत्र
Come on, party.
China company सान्नानी।
Yeah. Thank you, guys. हो, कतिजनाले सुनेको? आमामामा थुप्रैजनाले सुने रहेछ यार। नसुनेकोले हातै नउठाउने त ल, कतिले नसुने रहेछ। ओके, सल्क रमाइलो।
रहेछ नि है। ओके, चाइना कम्पनी जादु तिम्रो नजरले निकै दमदार गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। म अब तपाईँको प्रतीक्षाको घडीलाई मेट्दैछु। अझै हामीसँग चारवटा दमदार ब्यान्डहरू रहेका छन्। निमन्त्रणा गर्दछु। धेरैजनाले अघि नाम लिइसक्नु भएको छ भाइ गुरुङको। भाइ गुरुङ लेकाली ब्यान्डमा हुनुहुन्छ र उहाँले यो कार्यक्रमको जसरी परिकल्पना गर्नुभयो र जसरी मूर्त रूप आज पाउँदैछ, salute to Bhai Gurung and the team. Let's welcome the Lekali Band.
नाइन्टिजमा यो ऐतिहासिक प्रोग्राम साँच्चीकै ऐतिहासिक बनिराखेको छ। पोखरेली क्राउड, ओ my God.
सबैले मोबाइल निकाल्नुहोस्, त्यसो भए सबैले मोबाइल निकाल्नुहोस्, लाइट बाल्नुहोस्, म गाइदिन्छु। तपाईँले पनि गाउने, मैले पनि गाउने, हामी सबैले गाउने। गाउने किन गाउने? यो हाम्रो पोखरा राम्रो पोखरा, हाम्रो पोखरा राम्रो पोखरा होइन? ल है त, सबैले बाल्नुहोस्, म गाउँछु है त। हामी सबैले मिलेर गाउँ है। ल सबैले मिलेर गाउँ है।
अब मध्याह्न ब्यान्ड ब्याक टु नाइन्टिजमा जिन्दगीको के भरोसा।
म फेरि अर्को एउटा गीत गाउँछु। गीतले भन्छ जिन्दगीको के भरोसा, तपाईँहरूको लागि।
एकदमै शानदार उपस्थिति र शानदार पर्फर्मेन्स दाइ,
मलाई माफ गर्नु।
एकचोटि मध्याह्न र कर्ण दाईको लागि जोरदार ताली बजाइदिनुहोस्। यो कर्णदासको सम्मानको लागि हो।
नवीन दाईको जोस कडा हो क्या यो मुटीमा दाई, बवाल एभरग्रिन दाई, बवाल दाई, बवाल थियो। यो मुटुमा अघि हेर्नुभयो नि बवाल दाईको। ब्याक टु नाइन्टिजमा यति बेला यो स्टेज फोड्नको लागि पोखरेली रकर्सलाई तताउनको लागि डिमोर्चा रेडी। यहाँ भास्कर दाई स्टेज आज फोडिन्छ। यस च्याम्मै चौतारी। यस ब्याक टु नाइन्टिजमा डिमोर्चाको पालो यति बेला रेडी हुनुहुन्छ। अब स्टेज भास्कर दाई इन्ट्री मार्नको लागि रेडी। डिमोर्चा ब्यान्डका भोकलिस्ट यो डिमोर्चा, यो डिमोर्चा, डिमोर्चाको लागि welcome गर्न अडियन्स रेडी छ यति बेला ब्याक टु नाइन्टिजमा। बवाल क्राउड, ऐतिहासिक प्रोग्राम अहिलेसम्मकै पोखरामा यो ऐतिहासिक प्रोग्राम बनिराखेको छ ब्याक टु नाइन्टिज। स्टेजमा अब डिमोर्चा पोखरेली पङ्क रक ब्यान्ड अडियन्सको लागि।
खरानी पनि खस्ने शिव साह्रै माथि चढ्यो, एक घन्टा विष पिउने, हातमा त्रिशूल हिँड्ने, डम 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 लौ डमरू बज्यो, हर हर महादेव।
पुकार यस डिमोर्चा भास्कर ध्वज श्रेष्ठ।
सुर अनि ताल, फुलो दारी फुलो जुङ्गा फुलिसक्यो बाल, म्युजिकमा लाको धेरै वर्ष भएको। डिमोर्चा फोटोसुट हुँदैछ है। ज्याममा ज्याममा कस्तो लाग्यो डिमोर्चाको पर्फर्मेन्स? ओके, पोखरा साङ्गीतिक कलाकार सङ्घको आयोजनामा हामी ब्याक टु नाइन्टिजको यो अब क्लाइमेक्सतर्फ अझै लागिरहेका छौँ। डिमर्साको यो पर्फर्मेन्सपछि अब हामी लास्ट बट not the least एउटा अर्को शानदार पर्फर्मेन्सको पर्खाइमा रहेका छौँ।
Alright, let's welcome Kandara back to 90s. बवाल हुनेवाला छ आज ब्याक टु 90s। यस।
लुकी लुकी चियाउने
देखेको आज मैले पोखरामा यस्तो। ओ my God, यत्रो जनसागर पोखरामा। एकचोटि मलाई तपाईँहरूको स्वर सुनाइदिनुहोस् त। मैले साँच्चै ढाँटेको होइन, यहाँको मात्र सुन्नुहोस्, मलाई सबैको सुनाइदिनुहोस् त एकचोटि। अब तपाईँहरू जति पनि उठ्नु भएको छ, तपाईँहरू एकैछिन चुप लाग्दिनुहोस् है। यहाँ बसेकोबाट पनि सुन्न मन लाग्यो मलाई। तपाईँहरू त सुतिराख्नु त भएको छैन नि, तपाईँहरूको स्वर सुनाइदिनुहोस् त। गजब, यो हो नि पोखरा भनेको। आमामामा, thank you so much. तपाईँ यति बेरसम्म बस्नु भएको छ, thank you so much. तपाईँहरू सबैलाई धेरै धेरै माया, धेरै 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 माया। अब त्यो माया गर्दै मायाको एउटा गीत सुनाउनु मन लाग्यो, हुन्छ? यो मायाको गीतमा धेरैको माया बसेको हामीलाई थाहा छ। यो मायाको गीतलाई आज पर्यन्त पनि तपाईँहरूले माया नै गरिराख्नु भएको छ। र यो गीतलाई आजभन्दा करिब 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 30 वर्ष अगाडि एउटा माया गर्ने मान्छेले लेखेको थियो। थाहा छ त्यो मान्छे को हो? ऊ त्यहाँ बसिरहेको छ नि ड्रममा। एकचोटि उभिएर, एकचोटि उभिन। त्यो माया गर्ने गीत लेख्ने मान्छे सुनिल थापा। यो गीत मैले गाउँदाखेरि मलाई अघि यो ड्रोन चलाउने भाइले भनेको थियो, दाइ तपाईँले यो गीत गाउँदाखेरि सबैजनाको मोबाइलको लाइट अन गरेर लगाइदिनुहोस् न, हामीले संसारलाई देखाउँछौँ पोखरा कस्तो छ भनेर भन्दै थियो। एकचोटि गरिदिनु सक्नुहुन्छ मेरो लागि सबैजनाको? हामी आज संसारभरिलाई देखाइदिउँ कि हामीले पोखराबाट के गर्दैछौँ भनेर। यो गजबको कुरा हुन्छ है। तिमी सदस्य सचिव आउनु भएको छ।
यो हो ब्याक टु 90s क्राउड
तपाईँहरूले कहाँ बच्चाको यो पसिबल थियो त? थिएन नि, उहाँहरूको लागि पनि एउटा जोरदार ताली बन्छ है।
कन्दरा स्टेजमा।
तर सबभन्दा ठुलो ताली है, सबभन्दा ठुलो ताली एकपटक मलाई सबैजनाले, सबैजना हात उठाइदिनुहोस् त प्लिज। वाउ, सबै त्यो समूहमै हेर्न चाहन्छु है।
ब्याक टु 90s।
अनि यो हातले यहाँ राखेर प्याट गर्नुहोस् त। तपाईँहरू सबैलाई welcome भने यो। Thank you Pokhara. यो हो पोखरा, यो हो पोखरा।
ढुङ्गाको छ पनि आउला माया। सन्जु नमरे म पनि।
Pokhara! Thank you so much.
यो back to 90s wild crowd, बबाल सक्सेस, अति दामी, इतिहास रच्न सफल ब्याक टु 90s, बबाल रह्यो।
Back to 90s.
ल ब्याक टु 90s सकेर भर्खरै घर आइयो। अब खानासाना खाइयो, थकाइ लाग्छ, अब मजासँग सुत्ने, भोलि स्टेसन गएर पाटन गएर फेरि काममा लाग्ने। र तपाईँलाई आजको ब्याक टु 90s कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। दमदार पर्फर्मेन्स 7वटा ब्यान्डको बवाल नै थियो। ल अब चाहिँ अहिलेलाई म सुत्छु, भोलि बिहान उठ्छु, स्टेसन कुद्छु। Bye bye. Like share comment गर्न नभुल्नु होला।